रक क्लाइम्बिङको लागि चाहिँ तपाईँको यो पुरै सफा गर्नु पऱ्यो, माथिबाट टक्कै ऱ्याप्लिङ गरेर यो डल्लै झार्नुपर्छ।
यो चाहिँ सफा गर्नु पऱ्यो।
सानसानो ढुङ्गाहरू सबै झार्नुपर्छ, किनभने सेफ्टी म्याटर्स गर्छ नि त।
ल साथीहरू, फाइनल्ली मैले जुन कुरो राखेको थिएँ यस जग्गालाई रब्रो एडभेन्चर हब भनेर मैले नाम दिइसकेको थिएँ र धेरै दर्शक आएर चाहिँ रब्रो एडभेन्चर भन्छ, तर एडभेन्चर चाहिँ के छ तपाईँको भनेर मलाई धेरै प्रश्न गर्नुहुन्छ। र आज तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो युवाहरूको धेरै कुरोहरू सुन्दाखेरि हामीलाई सपोर्ट गरेन, सपोर्ट गरेन भन्ने गर्छ। तर सपोर्ट भन्ने कुरो चाहिँ यस्तो हो जसले चाहिँ पहिलाचोटि आफू गर्नुपर्ने हुन्छ र कसैलाई सपोर्ट माग्नुको लागि चाहिँ गएर उहाँहरूसँग राम्रोसँगले भन्यो भने सपोर्ट नगर्ने कुरो आउँदैन है। आज मैले यस जग्गामा एडभेन्चर गर्नुको निम्ति र यो गाउँलाई एउटा साइटसिन पोइन्टमा ल्याउनुको लागि यहाँ धेरै टुरिज्म व्यवसाय गर्ने साथीहरू छ, होमस्टेहरू गर्ने, र उहाँहरूको लागि एउटा टुरिस्टलाई साइटसिन पोइन्ट यहाँ मैले रेडी गर्नुको लागि पहिल्यै नाम त राखेको थियो रब्रो एडभेन्चर हब भनेर। र एडभेन्चरको लागि चाहिँ मैले रक क्लाइम्बिङ, जिप लाइनहरू गर्ने मैले सोचेको थिएँ, किन मेरोमा ठुल्ठुलो ढुङ्गाहरू छ है। अनि मैले यसको विषयमा नलेज लिनुको निम्ति चाहिँ मैले हाम्रो डिपार्टमेन्टली दार्जिलिङ जिटिएलाई मैले सम्पर्क राखेर उहाँहरूसँग बातचित गर्दाखेरि चाहिँ आज उहाँहरूले चाहिँ टुरिज्म डिपार्टमेन्टको डाइरेक्टर सर अनि उहाँको टिमलाई पठाउनु भएको छ यहाँ हाम्रो यस रब्रो एडभेन्चरमा। र उहाँहरूले अब हामीलाई यसलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमा जानकारी दिनुहुन्छ है। र कुनै पनि युवाहरूले केही पनि गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई सपोर्ट सबले गर्छ, तर तपाईँ पोजिटिभ भाइब्समा चाहिँ हुनुपर्छ है। र आज उहाँहरू आएर यस क्षेत्रलाई हेर्नुहुँदैछ, उहाँहरूको इच्छा पनि त्यही छ कि युवाहरूले चाहिँ आफ्नो गाउँलाई सुन्दर बनाओस् र दुई पैसा आम्दानी यहीँ होस् भन्ने उहाँहरूको पनि सोच छ। त्यसको निम्ति म उहाँहरूसँग भेटाउन चाहन्छु। यहाँ हामी समक्ष हुनुहुन्छ डाक्टर दवा शेर्पाज्यू है, नमस्कार। र उहाँको साथमा यहाँ हाम्रो किशोर दा, इन्फो दार्जिलिङ उहाँको च्यानल, उहाँहरू टुरिज्म डिपार्टमेन्टबाट हुनुहुन्छ, दार्जिलिङ टुरिज्म डिपार्टमेन्टबाट। र सबैभन्दा पहिला हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यो रब्रो एडभेन्चरमा। हाम्रो किशोर दालाई पनि ल्याउनु भएन? हजुर, यहाँ किशोर दालाई ल है। अनि सर आज है तपाईँसँग वार्तालाप गर्दाखेरि एकै खेपमा तपाईँले एकदमै राम्रो कुरो हो टुरिज्म अगाडि बढाउनु भनेको, र तपाईँलाई के कसो बुझ्नु भएन त्यो विषयमा हामी छौँ भनेर भन्नुभयो, मलाई एकदमै खुसी लाग्यो है। र आज यहाँ हाम्रो किशोर दालाई पनि है, किशोर दा चाहिँ दुईचोटि भइसक्यो र अब आजको यो फिल्ड भिजिट भएपछि बादमा फेरि ओपनिङमा तिनचोटि चाहिँ कन्फर्मै हुने रहेछ है। अनि सर, हाम्रो युवाहरूले आज पनि हेरिरहनु भएको छ, मैले अघि भनेको जस्तो हामीलाई त खै कुनै पनि डिपार्टमेन्टबाट सहयोग छैन र टुरिज्मलाई गर्ने विषयमा तपाईँ के भन्न चाहनुहुन्छ युवाहरूको निम्ति चाहिँ?
सर्वप्रथम नमस्कार सबैजनालाई। र आज हाम्रो रबरलाई चाहिँ मैले पहिल्यैदेखिको जब उहाँको यो केही थिएन है, उहाँले एउटा घोडा चलाएर व्यवसाय चलाएको थिए, त्यहाँदेखि नै मैले उहाँलाई फलो गरेको र एउटा एकदमै इन्सपाइरिङ स्टोरी छ है। अन्त आज यहाँनिर उहाँको यो जुन चाहिँ स्थानमा आइपुग्दा एकदमै मलाई खुसी लागिरहेछ। र जुन प्रकारले तपाईँले भन्नुभयो युवाहरूको जुन चाहिँ एउटा क्वेसन छ है, एउटा प्रशासनसँग, एउटा डिपार्टमेन्टसँग कि उहाँहरूले कुनै प्रकारको हेल्प पाउँदैन भनेर। र जब म एउटा एज अ ट्राभल एजेन्सी या एउटा म गाइड काम गरिरहेको थिएँ त्यतिखेर मलाई पनि त्यही सोच आउँथ्यो। र आज म लगभग 3 वर्ष भयो डिपार्टमेन्टमा यसरी काम गरेको र म खालि दार्जिलिङ मात्रै नहेरेर कालेबुङ डिस्ट्रिक्ट पनि हेर्छु है। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के भन्छ भने चाहिँ खोला धाउँछ है, ए तिर्खा खोला धाउँछ कि तिर्खा धाउँछ भनेर एउटा त्यो जुन चाहिँ पहिलाको मान्छेले भन्थ्यो एकदमै सही रहेछ।
खोला धाउँछ कि तिर्खा धाउँछ?
र मलाई आज यो डिपार्टमेन्टमा आएपछि मलाई थाहा भयो कि मान्छेले जबसम्म आफै प्रपोजल हाल्दैन, जब डिपार्टमेन्टसँग एउटा कनेक्सन हुँदैन तबसम्म हामी आएर त तपाईँहरूको कुनै पनि प्रपोजलहरू थाहा हुँदैन। त्यही कारणले तपाईँहरू नै अगाडि आउनुपर्छ। र आज हाम्रो रबरले जुन प्रकारले हामीलाई यहाँ डिपार्टमेन्टलाई निमन्त्रणा गर्नुभयो है, त्यो सन्दर्भमा हामी यहाँ आएको छौँ र उहाँको के के प्रोजेक्टहरू अपकमिङ छ त्यसमा हामी सर्वे गरेर उहाँलाई हामीले कुन प्रकारको हेल्प गर्नेछौँ हुन्छ है डिपार्टमेन्टबाट हामी गर्नेछौँ। र अहिले यो 3 वर्षको लगभग अन्तरालमा मैले धेरै ठाउँमा गएर, किनभने अहिले तपाईँहरू इन्स्टिट्युटतिर गएर ट्रेनिङ गर्नु धेरै तपाईँलाई महँगा पर्छ र हामी चाहिँ अहिले के गर्छौँ भने डिपार्टमेन्टबाटै गाउँ गाउँमा आएर हामीले यसरी ट्रेनिङहरू दिने गर्छौँ, जसले गर्दा कस्ट कटिङहरू धेरै नै कम हुन्छ।
र हामीले लगभग 330जना गाइड जिटिए रिजनबाट हामीले एभ्री इयर उहाँलाई आइडी कार्डहरू पनि इस्यु गर्छौँ, जस्तो ट्र्याकिङ टुरहरू गर्नेलाई हेरिटेजमाथि ट्रेनिङहरू दिने गर्छौँ। र जस्ट रिसेन्टली 3 दिन अगाडि हामीले टिस्टा भ्यालीमा पनि एउटा सर्वे गरेको थियौँ एउटा पिकनिक स्पटको लागि। र त्यस्तो भन्दा पनि धेरै कालिम्पोङमा तपाईँले देख्नु भइरहेछ मेरो फेसबुक पेजमा म धेरै नै घुमेर काम गर्छु। र यो सबै आजको दिनमा सफल भएको नै एउटा जिटिएमा मलाई यहाँ ल्याउने हाम्रो अनित सर है, किनभने म एउटा यो टुरिज्म एडभेन्चर व्यवसायमै मैले लगभग 23 वर्ष गरिसकेँ र म एउटा प्रेसिडेन्ट अवार्डी पनि हो। नेसनल टुरिज्म अवार्ड पनि मैले 2018मा पाइसकेको, वर्ल्ड रेकर्ड होल्डर। आजको दिनमा डिपार्टमेन्टमा यसरी आएर आफ्नो ठाउँ गाउँ सोसाइटीलाई यसरी काम गर्नु पाउँदा एकदमै मलाई खुसी लाग्छ है। र अझ जे पनि हाम्रो रबरको यहाँनिर रक क्लाइम्बिङ र जिप लाइनिङको प्रोजेक्टहरू छ, त्यसमा हामी एउटा रिपोर्ट बनाएर कस्तो प्रकारले यसलाई अगाडि बढाउने त्यो हामी हाम्रो रबरसँगै काम गर्नेछौँ।
एकदमै धन्यवाद सर है। आउनुहोस् न है, अलिकति हामी प्रोजेक्टको तर्फ जाउँ है।
सुनिहाल्नुभयो, विशेष गरी अहिले रबरले जुन चाहिँ यहाँनिर
र यहाँ भन्नुपर्दा साथीले सुनिहाल्नुभयो, उहाँले पनि कुनै समयमा गाइड गरेर सुरुवात गर्नुभएको हो र धेरै जग्गामा टुरिज्म एडभेन्चरलाई अगाडि बढाइरहेको छ। तपाईँहरू पनि कुनै पनि जग्गाबाट हाम्रो जिटिए क्षेत्रबाट खोला नाला झोडा काहीँ न काहीँ केही एउटा व्यवस्था गर्छौँ हामी भनेर त्यो जुन एउटा प्रोजेक्ट सोचेर जुन आफ्नो गाउँलाई यो टुरिज्म क्षेत्रमा ल्याउने कोसिस गर्नु चाहनुहुन्छ भने उहाँहरूसँग कन्ट्याक्ट राख्नुहोस् होइन, उहाँहरूलाई निम्ताउनुहोस्। उहाँहरूले आफ्नो दिमागले एउटा प्रोजेक्ट बनाइदिनुहुन्छ, आइडिया दिनुहुन्छ, सहयोग गर्नुहुन्छ है। म पनि यस विषयमा आइडिया नभएको कारणले अनि डिपार्टमेन्ट जे गरे पनि अन्तमा आएर डिपार्टमेन्टै आउँछ है साथीहरू। र डिपार्टमेन्टलाई नै भन्नुपर्दा चाहिँ उहाँहरू यसरी आइदिनुहुन्छ आफै है, तपाईँहरू पनि गर्नु सक्नुहुन्छ। र सर भन्नुपर्दा सबैभन्दा पहिला चाहिँ अब यहाँ यो चाहिँ उँभोको चाहिँ रकै रक छ यहाँ जस्तै हामीले गार्डनिङहरू गरेको छौँ है।
हजुर हजुर,
अनि यसको माथि चाहिँ ठुलो ढुङ्गा छ यहाँ हाम्रो किशोर दालाई पनि पर्खिनुपर्छ होला।
हुन्छ, आउँछ नि।
हजुर, र माथि एकछिन त पर्खिनुहोस्, माथि पुगेर देखाउने छु तपाईँहरूलाई। तेर्सो तेर्सो तेर्सै जाँदा अलिकति यहाँ एक्स्ट्रा अलिकति एडभेन्चरै हुने जस्तो जग्गा चाहिँ छ यहाँ। अब यो फुलहरू लालुपातीहरू चाहिँ उम्रिसकेछ है, हालैमा लगाएको लालुपाती।
ए लालुपाती है,
किशोर यहाँ ढुङ्गा छ है, अलिकति एडभेन्चर टाइपको छ यो जग्गाहरू चाहिँ। पहिला पनि मैले तपाईँलाई देखाएको थिएँ साथीहरू है। अब भने एकछिन त्यहाँ मुनि एउटा केभ छ फेरि सर। हजुर, आज चाहिँ हाम्रो टुरिज्मको सर आउनुभएको छ, डाक्टर दवा शेर्पाज्यू। अनि उहाँले नै यस विषयलाई मलाई हेरेर चाहिँ ज्ञान दिनुहुँदैछ, यसलाई के गर्ने कसो गर्ने। यो चाहिँ अस्ति हाम्रो यो ओह्रालो छ कि, यो साफसफाइ गर्दा चाहिँ केटाहरूले कुनै के करायो भनेर डरले छोडेको।
ए ए
यो चाहिँ चट्टै केप छ हो, केपबाट पसेर उता निक्लिन्छ, यो पनि बनिन्छ, केप हुन्छ।
हजुर, ए के फोक पनि हुने।
हजुर यता जाउँ न है, माथिबाट।
कहाँनिर केप चाहिँ
यो चाहिँ अस्ति यहाँ सफा गर्दा गर्दा क्या छ त, कुनै के करायो भनेर केटाहरूले छोडिराखेर हिँडेछ भागेर डरले।
डरले यहाँबाट चाहिँ कहाँ निक्लिन्छ?
यहाँ पसेर ऊ माथि फुत्तै निक्लिन्छ।
ए माथिबाट निक्लिन्छ।
हजुर, यो चाहिँ केप हो।
आम्मा, बाँसघारी बाँसघारी
ल अब यो जग्गा अहिले यस्तो छ साथीहरू है, अलिक पछि चाहिँ अर्कै नजरमा तपाईँहरूले हेर्नु पाउनेछौँ। यसको लागि चाहिँ अब हामी सबैजना मिलेर यहाँ प्रोजेक्टको निम्ति चाहिँ उहाँ सरले दुःख गर्नुहुँदैछ, हेरिराख्नुहोस् है। स्टार्टिङ पोइन्ट चाहिँ यस्तो हुन्छ नि, स्टार्टिङमा चाहिँ यसरी दुःख पाइन्छ है।
उकालै हाल्नुपर्ने हो।
यहाँ निस्किँदैछ नि त है।
उकालै हो, आउनुहोस् न त्यसो त। यो यहाँ निक्लिने हो केप चाहिँ फेरि। त्यसो त लड्छ है तपाईँको खुट्टा त है।
मेरो
यताबाट आउनुहोस् न, यस्तो चेपबाट
ब्यालेन्स भएको छैन कि मेरो। ओके ओके ओके, आउँदैछु आउँदैछु, यताबाट आउँछु, आउँदैछु आउँदैछु, बिस्तारै बिस्तारै कोसिस गरौँला।
फुलहरू लगाएर गार्डनिङहरू भइसकेको छ साथीहरू है। यहाँ हेर्नुहोस् न, यो चितुवाले दिएको यो रुखमा पुरै ट्रेनिङ दिन्छ नि, चितुवाहरू आउँछ यहाँ चाहिँ।
ए है, ए हो रहेछ।
रक हेर्नुहोस् न कत्रो बसेको छ नि सर, ऊ ड्याम्मै बसेको छ नि, हाइट
रकको ठुलो रहेछ। क्यामेरा आएछ हातमा। वाह, चढिँदैछ उकालो, अझै नै खुट्टा दुखेको छ
चढिँदैछ हो।
हजुर
त्यसले गर्दाखेरि
सजिलो छ स्टेप त, उहाँ माथि फेदमा पुगिन्छ नि हामी।
हजुर, जाने जाउँ।
जाउँ न यहाँ उकालो आउनुहोस् न एकछिन।
आउनु सक्दिनँ अब।
अब यत्रो टाढो त आयो, छेउबाटै देखाइदिइहाल्नुहोस् न।
आउनुहोस् आउनुहोस्, एडभेन्चर त भन्दैछ अब। किशोर दाले गिभअप दिएको जस्तो छ त, गिभअप दिने मान्छे त होइन फेरि।
होइन, मेरो घुँडा एकदमै प्रब्लम छ मेरो आज युरिक एसिड बढेकोले गर्दा एकदमै
घुँडाले उहाँको चाहिँ फेरि मेरै जस्तो युरिक एसिड बढेर खुट्टा दुखिरहेको रहेछ किशोर दाको चाहिँ।
दामी दामी यति ठुलो जग्गा रहेछ रक्कै।
हो, यहाँ हेर्नुहोस् न, हो यहाँ चाहिँ रक छ सर। हो, यो खास चट्टान चाहिँ यहाँ हेर्नुहोस् त, स्टेप स्टेप खालको छ है यहाँ।
हो,
यसलाई साफसफाइ गरेर क्या
यसलाई चाहिँ माथिबाट डल्लै सफा गर्नुहोस्।
सफा गर्नु पऱ्यो है सर।
तपाईँहरूलाई चाहिँ डोरी लगाएर माथि ऱ्याप्लिङ गर्छ, त्यसको लागि चाहिँ तपाईँले प्रोफेसनलै उयो गर्नुहोस्।
प्रोफेसनल चाहिन्छ नि मान्छे त।
टिम छ यसको पनि हाम्रो दार्जिलिङमा
हुन्छ चाहिँ, हुनु चाहिँ हुन्छ यहाँ।
हुन्छ नि।
ए उहाँ स्टेप छ नि टक्कै,
मैले तपाईँको जिप लाइन, हजुर जिप लाइनको पनि मैले तपाईँको जग्गा देखिसकेँ
यहाँबाट दिँदा ठिक हुन्छ कि जिप लाइन तलबाटै हो?
तलबाट चाहिँ।
तलबाटै ठिक हुन्छ है।
यहाँबाट चाहिँ तपाईँको बेसी ढलान पर्छ कि, त्यहाँबाट चाहिँ ठिकै हो।
प्रोजेक्ट चाहिँ यही हो तपाईँको।
यहाँ चाहिँ तपाईँले पछि नै जस्तो टक्कै यो ढुङ्गाहरू हटाएर टक्कै त्यो रेलिङ बनाएर यहाँनिर टक्कै भ्यू पोइन्ट जस्तो बनाउँदा पनि हुन्छ।
हुन्छ, भ्यू पोइन्ट जस्तो
रक क्लाइम्बिङको लागि चाहिँ तपाईँको यो पुरै सफा गर्नु पऱ्यो, माथिबाट टक्कै ऱ्याप्लिङ गरेर त्यो डल्लै झार्नुपर्छ, सानोतिनो ढुङ्गाहरू सबै झार्नुपर्छ, किनभने सेफ्टी म्याटर्स गर्छ नि त।
यो चाहिँ सफा गर्नु पऱ्यो।
त्यसले गर्दा तपाईँको एकदमै
ढुङ्गा त दह्रो छ नि, यो हाइट छ नि है ढुङ्गा।
दामी छ ढुङ्गा।
ल भनेपछि अब तपाईँहरू केही दिन पर्खिनुहोस् साथीहरू।
अवश्य हुनेछ, अवश्य हुनेछ।
अवश्य अवश्य, अब उहाँहरू आइसक्नु नै भइसकिहालेको कुरो हो यो त।
जहाँ इच्छा त्यहाँ उपाय, त्यसले भनिन्छ नि।
सही हो।
अब र दसैँ पनि तपाईँहरू कुनै दिन आउनुभयो भनेदेखि अवश्य तपाईँहरूले यहाँनिर नयाँ अब तपाईँहरूले त्यो एउटा आकर्षण केन्द्र तपाईँले देख्न सक्नुहुनेछ यहाँ रकहरू।
जिप लाइनको चाहिँ कहाँबाट हाल्नु पर्ने सर हामीले?
यो बिलो फोटीहरू यहाँ पऱ्यो 60 गुणाहरू बिलो सबै थियो उता।
अलिक तलबाट है। ढुङ्गै ढुङ्गा भएको जग्गा हो नि त यो चाहिँ। फेरि यहाँबाट ठिक हुन्छ होला है सर?
त्यहाँबाट अलिक तल्लोपट्टि हो स्टेपमा।
होइन, माथि माथि झार्ने हो नि त, त्यो जुन पार्किङहरू दिनु अलिक माथि नै झार्ने हो नि त।
हजुर माथि जाने हो, मैले हेरेको चाहिँ तपाईँको
हजुर, तल अङ्गनमा भन्नुभएको? अङ्गनमा होइन नि सर, माथि हो नि त।
माथि हो। ए तपाईँको यहाँबाट ठिकै थियो, फेरि रुखहरू जान्छ नि त, यो रुखहरू जाने हो। तपाईँको त्यसो के हुन्छ भने नि, एउटा चाहिँ तपाईँको टेम्पोरेरी हुन्छ, एउटा चाहिँ पर्मानेन्ट हुन्छ। पर्मानेन्ट चाहिँ तार लागिन्छ।
पर्मानेन्ट नै गर्नुपर्छ होला यहाँ।
त्यसमा चाहिँ तपाईँको मेन खर्च नै तपाईँको टावरमा हो।
अच्छा,
अब यहाँ चाहिँ तपाईँको टावर बनाउनु पऱ्यो, टावरबाट टेकअप
टेकअप हुनु पऱ्यो।
वान दुईपट्टि टावर लागेर सेट भएपछि तपाईँको तार लाउनु त एकै दिन हो नि,
टावर चाहिँ मेन हो, सेट हुनु पऱ्यो।
टावर लगाएर त्यो सेट चाहिँ हुनु पऱ्यो, टेकअप पोइन्ट र एन्ड पोइन्ट। अनि अहिले तपाईँको त्यो मेसिन रोक्नेहरू पनि उहिले जस्तो छैन, डल्लै अटोमेटिक आएको छ अहिले, सिस्टमेटिक।
सिस्टमेटिकमा छ।
तपाईँको त्यो तल गएर मान्छेले रोकिरहनु पर्दैन, सिस्टममै त्यो ब्रेकिङ सिस्टम आउँछ
यताबाट आउनुहोस् न के छ त, त्यहाँ अप्ठ्यारो छ उहाँबाट।
हो। तपाईँ यहाँबाट लगभग कति 60 मिटर 60 फिट।
त्यो जुन गोलो परको घर देख्नुभयो प्लास्टिक वडाको, त्यसको सिधा माथिल्लोपट्टि छ एउटा जग्गा चाहिँ मेरो, त्यहाँ माथि चाहिँ ल्यान्ड लामै हुने रहेछ है,
हजुर हजुर, ए हजुर, लामो हुन्छ तपाईँको लगभग। अब तपाईँले यहाँबाट 100 मिटरै भन्दा पनि हुन्छ।
100 मिटर जस्तो है।
100, 70 to 100 metre हुन्छ।
100 मिटरको हुने रहेछ। रक त गतिलो छ नि, हेर्नुहोस् न।
त्यस्तो हुन्छ। तर यस्तो हुन्छ कि रक क्लाइम्बिङमा चाहिँ तपाईँको धेरै कम्ती पर्यटक आउला, तर जिप लाइन चाहिँ सबैले गर्नु सक्छ।
जिप लाइन चाहिँ गर्नु सक्छ।
यहाँ चाहिँ तपाईँको रक गार्डन बनायो, के फोक बनायो हो, मैले भनेपछि त्यो ढुङ्गामाथि त गार्डनहरू क्या त।
के पोकहरू बनाएर गार्डन
अन्त पात चाहिँ अब तपाईँको एकदमै सेफ्टी हुनु पऱ्यो, किनभने एडभेन्चर भन्ने बित्तिकै तपाईँको सेफ्टी is important.
Safety चाहिँ हुनु पऱ्यो।
तपाईँको अब यहाँ आउँदाखेरि पनि तपाईँको हेलमेट सेलमेट हो, हेलमेटहरू लगायो, तपाईँको फेरि भोलिको दिनमा यहाँ लडेर कसैको खुट्टा टाउको फुट्यो भने त्यो फेरि अर्कै इस्यु भएर जान्छ। त्यही कारणले गर्दाखेरि यहाँनिर गार्डनमा ल्याउने केटाहरू पनि ट्रेन्ड हुनु पऱ्यो है।
पक्का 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 ट्रेन हुनु पऱ्यो,
त्यसले गर्दाखेरि चाहिँ सेफ्टीमा चाहिँ एकदमै हामीले उयो प्रायोरिटी दियौँ।
ध्यान दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो।
हजुर हजुर।
अलिकति क्वेसन गर्नु न, अनि यो ट्रेनिङको लागि के गर्नुपर्ने भनेको
हजुर, ट्रेनिङ विषयमा साँच्चै भनौँ सर।
अब ट्रेनिङमा चाहिँ यस्तो हुन्छ, जब तपाईँले यो पार्कको निर्माण गरिसक्नुहुन्छ है, त्यतिखेर फेरि एकताल प्रपोजल लेख्दा हामी डिपार्टमेन्टबाट टाढो जाने, किनभने यो पार्ककै लागि स्पेसली ट्रेनिङ हो नि त। त्यसको लागि हामीलाई तपाईँलाई फेरि इन्स्टिट्युटतिर गएर ट्रेनिङ दिएको फाइदा छैन। यहाँ गार्डनमा कस्तो खालको स्टाफ चाहिन्छ त्यही अनुसार हामी डिजाइन गरेर हामी ट्रेनिङ पनि यहीँ आएर गराइदिइहाल्छौँ।
एकदमै धन्यवाद है सर, एकदमै हुन्छ। जाउँ है ओह्रालो, जाउँ त।
जाउँ जाउँ जाउँ।
ल ल, तपाईँले सुनिहाल्नुभयो, उहाँहरूकोबाट एकदम फुल सपोर्ट आइसकेको छ। यताबाट जाउँ, यताबाट आउनुहोस् न सर, त्यहाँबाट लड्छ होला कि, यताबाट जाउँ,
म आएको यता, अघि यताबाट आएको होइन।
यताबाट आउनुहोस् न, यहाँबाट पनि छ नि बाटो। बाटो चारपट्टि बनाएको छु नि सर मैले। अनि अस्तिको यो जुन जङ्गलमा जुन फुलहरू रोप्दै गरेको जङ्गलमा अबको केही दिनमा चाहिँ पानी अमला जोड्छ यहाँ र तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँहरूले आएर भनिसक्नु भएको छ ढुङ्गे घाँटीमा है। र यसमा तपाईँहरूको पनि सपोर्ट छ, तपाईँहरूको आशीर्वाद सधैँ छ है। र तपाईँहरूलाई आएर चाहिँ यो सबै कुरोको भिडियोहरू पोस्ट गर्नुको कारणै हाम्रो युवा भाइ बहिनीले केही गरोस् भन्ने एउटा उद्देश्य हो। र त्यसमा मै जस्तो उहाँ सरले पनि तपाईँलाई सपोर्ट गरिरहनु भएको छ। हालैमा उहाँले पुबुङ गोर्खे हाटमा गएर पनि त्यहाँको पनि यसरी भिजिट गरेर प्रोजेक्ट बनाउनु भयो। अनि जेल 2 नम्बरको पिकनिक स्पट जुन जग्गा म पनि गएको थिएँ त्यहाँ पनि उहाँले भिजिट गरिसक्नु भएको छ है। कालिम्पोङको पनि धेरैवटा जग्गामा गएर भिजिट गरेर त्यहाँको प्रोजेक्टहरू बनाइसक्नु भएको छ भने गर्नुहोस् साथीभाइ, पहिला सुरुवात गर्नुहोस्, त्यहाँदेखि अवश्य सपोर्ट आउँछ भनेर म भन्न चाहन्छु। र त्यसै गरेर हाम्रो टुरिज्म डिपार्टमेन्ट रिलेटेड इन्फर्मेसन, धेरैवटा कुरोको इन्फर्मेसन, धेरैवटा कुरोहरूलाई एक्सप्लोर गरेर दार्जिलिङको मिठो मिठो कहानीहरू राख्नु भएको छ। इन्फो दार्जिलिङ च्यानल हाम्रो किशोर दा है, उहाँको च्यानल इन्फो दार्जिलिङलाई पनि तपाईँले भिजिट गरिदिनुहोस्। उहाँ योसँग दुईचोटि अघि मैले भने भिजिट गरेर तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। उहाँको धेरै दर्शकले हेर्नुहुन्छ, धेरै मिठो मिठो कमेन्टहरू उहाँलाई आइरहेको हुन्छ है। तपाईँहरूले पनि उहाँलाई सपोर्ट गरिदिनुहोस्। अनि किशोर दाकोबाट आजको विषयमा दर्शकलाई के छ त मेरो च्यानलमा भनिदिनु पर्ने?
अनि विशेष गरी म आउँदा अस्ति 2 महिना 3 महिना अगाडि आउँदाखेरि नै मैले सबै कुरो मैले बुझिसकेको थिएँ है त। म पनि प्रायः प्रायः फिल्डतिर जान्छु यसरी बोलाउँदाखेरि है, अनि सबै कुरो हेरिसकिसकेको थिएँ। तपाईँले एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन र। जुन चाहिँ एउटा यो अर्ग्यानिक अब तपाईँले एउटा यो जुन चाहिँ एउटा फुड लगाएर मान्छेहरूलाई एट्र्याक्सन गर्नुभएको छ, अनि जुन तपाईँले अहिले यो नयाँ तपाईँले पहल सोच्नु भएको छ नि, यो चाहिँ सायद मलाई एकदमै यो पहल चाहिँ अझै तपाईँको चाहिँ नि यो आकर्षणको केन्द्रबिन्दु भनेर मैले अघि भनिहालेँ।
हजुर हजुर,
आजको टपिक नै मेरो के छ भने र ब्रदर है, पर्यटकहरू अनि स्थानीय बासिन्दाहरूको चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनिँदै गइरहेको छ भन्नु मतलब चाहिँ मैले पहिल्यैबाट सोचेर नै यो टपिक मैले राखेको छ है त।
यो सक्सेस हुन्छ
सक्सेस हुनु नहुनु तपाईँले काम सुरु गर्नुपर्छ। त्यसैले भनिन्छ नि, तपाईँ एक स्टेप जानुहोस्, तपाईँलाई 10 स्टेप सहायता गर्छ भनेर भगवान्ले भनेको छ नि त।
पक्कै पनि, पक्कै पनि,
पहिला एक स्टेप आफूले चाल्नु सक्नु पऱ्यो नि त। अब आफूले स्टेपै चलेन, सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन, तपाईँले गर्नुभयो भनेदेखि त्यो नेभर सक्सेस, कहिले पनि तपाईँको फुलफिल हुँदैन। त्यसले गर्दा तपाईँले एक स्टेप जानुहोस्, भगवान्ले भनेको छ म 10 स्टेप साथ दिन्छु भनेको छ।
पक्का,
अवश्य तपाईँले आजसम्म जुन है अब सुरुवातदेखि तपाईँले अझै गरिराख्नु भएको छ, धेरै यहाँनिर अब प्रगति भइरहेको छ। यहाँनिर म देखिरहेको छु, रात दिन म तपाईँको अपडेट हेरिरहन्छु। म स्वयं पनि आएर, मेरो मिसेस पनि आएर यहाँ बस्यौँ हामीले सबै।
एकदम एकदम एकदम
एक दिनको रातिको कस्तो छ, तपाईँको बिहानको तपाईँको जीवनी कस्तो छ, लाइफ स्टाइल के छ, सबै कुरो मैले अगावै यो श्रृङ्खला मैले हालिसकेको छु।
हालेको
अवश्य सक्सेस हुन्छ।
एकदम एकदमै। ल है, तपाईँलाई पनि एकदम धन्यवाद। उहाँको मिसेसलाई, भाउजूलाई पनि मिस गरेँ आज। उहाँहरू दुईजना आउनुभयो, एकदमै राम्रो इन्जोय गरेर यहाँको डल्लै यहाँको लाइफ स्टाइलै उहाँले आफ्नो च्यानलमा राखिसक्नु भएको छ। र उहाँले भनेको जस्तै सेम हजुर गएर तपाईँले इन्फो दार्जिलिङमा गएर हेर्नु सक्नुहुन्छ।
गएर हेर्नु सक्छ।
उहाँले
बिहानदेखिको रातिसम्मको डल्लै हालेको छु।
बिहानदेखिको रातिसम्मकै छ। भिडियो लामो छ, मैले पनि हेरेँ, लामो छ, तर एकदम मिठो मिठो कहानी छ त्यो भित्र,
अनि दर्शकबिन, इन्फो दार्जिलिङको भिडियो कहिले पनि छोटो हुँदैन, जहिले पनि लामो हुन्छ, डिटेल्समा हालेको हुन्छ अनि रियालिटी हालेको हुन्छ।
छोटो हुँदैन रियालिटी। र उहाँले धेरै दार्जिलिङको हाम्रो बुजुर्ग जो चाहिँ पर्दा पछाडिको कुराहरू छ त्यो सबै उहाँले हाल्नु भएको छ। र च्यानलको नाम पनि इन्फो दार्जिलिङ नै राख्नु भएको छ है। र त्यो जुन रियालिटी कुरोहरू छ नि त्यो हेर्नु मजा अलग्गै आउँछ साथीहरू है। र तपाईँहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस्, सबैले मिलेर गरौँ, आफ्नो गाउँ आफै बनाउँ, आफै सुन्दर गरौँ। र अहिले घडी प्लास्टिक फ्री पनि बनाउनु जरुरी छ। हामीले धेरै नै कन्ट्रोल गर्दैछौँ आजभोलि है। तपाईँहरूले पनि यो कुरोहरूलाई सिकेर गर्नु जरुरी छ। भोलिको दिनमा यो जग्गा चेन्ज हुन्छ, मैले भनिदिइसकेँ, उहाँहरूकोबाट धेरै नलेज पाइसकेको छु। हवस्, म यतिमा राख्न चाहेँ अहिले। धन्यवाद।